Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
माथिको पहिला हटाइदिनु भयो त। जितको साथ नै एन्ड गर्न चाहन्थ्यो होइन, तर जसरी अब भनौँ सुरुवात भयो होइन, स्यान्डीले र सुशान्तले जसरी बलिङ गर्यो होइन, I think expect गरे भन्दा पनि चाँडै र राम्रो रिजल्ट पनि आयो होइन, अल आउट पनि गर्न पुग्यो र इजी विन थियो पछि ब्याटिङ गर्दाखेरि पनि होइन। सो ह्याप्पी होइन। अब यो सिरिजबाट अब धेरै कुराहरू सिक्ने पनि मौका पाएको छौँ होइन, नयाँ नयाँ प्लेयर्सहरू पनि भनौँ न हामीले इमर्ज भएको देख्यौँ होइन। सो एज ए टिम चाहिँ अझ हामीले चाहिँ ओडिआई साइकलमा अझ अझ धेरै होमवर्क गर्न जरुरी छ जस्तो लाग्छ होइन, र चान्सेस पनि छ। अब राम्रो टिम अब युएसएलाई हराएको छौँ भने अब ओमानसँग पनि हामी अब क्लोज नै थियो होइन, अल्दो अब अलिकति तलमाथि त भयो होइन, त्यही पनि जस अगाडि चाहिँ अब अझ राम्रो गर्न सकिन्छ।
जस्तो अब आज 10 विकेट्सकै विन चाहिँ हामी डिजर्भ गर्छौँ होइन, तर पछाडि 2 विकेट गयो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि ओडिआई
होइन, अब त्यो के भन्छ विकेट अब मेरै कुरा गर्दा ब्याड जजमेन्ट होइन, अब सुभाष पनि अब केही भएन, तर त्यसलाई भन्दा पनि अब हामीले जितसँग मतलब थियो होइन, अब जित पनि इजी भयो, चाँडै पनि सक्यो होइन। त्यो अगाडिको भन्दा पनि अब त्यो 36 रन टार्गेट गर्दाखेरि त्यस्तो केही प्रेसर अथवा त्यस्तो केही अगाडि विकेट गएर पनि फरक परे जस्तो चाहिँ लाग्दैन।
जस्तो ओडिआईमा धेरै कुरा सिक्नुपर्छ भन्नुहुन्छ, जस्तो भर्खर बाँकी छ, जस्तो अबको अगाडिको डेजको लागि 1 2 3 भन्दा हामीले के केमा फोकस गर्नुपर्छ?
होइन, फर्स्टली त त्यो ब्याटिङ नै हो होइन, अझ ब्याटिङलाई कसरी कन्सिस्टेन्टमा लिएर आउने होइन, अझ भनौँ न हामीले अब सानसानो अब त्यो स्टार्ट्सहरूलाई चाहिँ कसरी बिग गर्ने होइन। जस्तो अब ओमानकै ब्याट्सम्यानहरू पनि हामी धेरै कुरा सिक्न पाउँछौँ होइन, उनीहरूले जस्तो स्टार्ट पाइसकेपछि जसरी त्यो इनिङलाई चाहिँ बिल्डअप गरेर गेम सकाउनेतिर लाग्यो होइन। सो ब्याटिङमा चाहिँ पहिलो सुरुमा चाहिँ त्यो कन्भर्सन होइन, अनि त्यसपछि चाहिँ मेबी त्यो भनौँ न हामीले चाहिँ गेम सकाउने फिनिस गर्ने चाहिँ सिक्नुपर्छ। र बलिङमा चाहिँ अझ त्यो राम्रो विकेटमा राम्रो ब्याट्सम्यानलाई चाहिँ अझ कसरी हामीले चाहिँ बाँधेर राख्न सक्छौँ भन्ने कुराहरू पनि सिक्न सक्छौँ जस्तो लाग्छ।
कुरा भएको छ क्याप्टन।
त्यो कोचको विषयमा अहिलेसम्म त्यो सोचेकै थिएनौँ हामीले होइन, किनभने यो टुर्नामेन्ट हामीलाई इम्पोर्टेन्ट थियो होइन। अब सकिसकेपछि then अब एसोसिएसनले टेक केयर गर्ने कुरा हो होइन, अब उहाँहरूले नै अब टिमको लागि आवश्यकता अनुसारले गर्नुहुन्छ जस्तो लाग्छ।